मैसुर चाहिँ हामी, मलाई चाहिँ एकदम खुसी लाग्यो, एकदम मलाई त ब्रेक पनि चाहिएको थियो कि।
दिदी लुगा सुकाएको।
ए है, third day of Bangalore. Hi, हामी चाहिँ आज मैसुर जाँदैछौँ अनि अब रेडी भएर ओरेर हामी आइसक्यौँ।
Look, that is why it was not working.
यो किन ल्याएको त, के काम छ त यसको?
अन the way breakfast गऱ्यौँ। ब्रेकफास्टमा मसला डोसा, कोकोनटको चटनी अनि साम्बर, बटर, यस्तै यस्तै ठिकै ठिकै थियो है यो चाहिँ। अब हामी लाग्यौँ गन्तव्यतिर।
दिएँ नि मैले। फोन गर्नु।
छैन रे, छैन रे सानी।
के?
इन्डियामा त म I can't help you.
ए के भएको?
अब यही प्यालेस हेर्न आएको मैसुर चाहिँ हामी। मैसुरमा अब भित्र खिच्न पाउँछु कि पाउँदिनँ थाहा छैन। मैसुर प्यालेस एकदम खै त
सर्वसाधारणको लागि राजदरबार खुल्ला भएपछि भिड नहुनु त कुरै भएन। तत्कालीन अवस्थामा सरकारलाई आफ्नो राज्य राजाले सुम्पिने बेलामा चाहिँ उहाँहरू राज गर्ने चाहिँ राजगद्दी, उहाँहरूको त रोल क्रम हुन्छ नि त, राजा रानी राजकुमारी युवराज, अनि त्यो चाहिँ गद्दी रहेछ क्या यो। यो चाहिँ बल्ल बल्ल क्याप्चर गरेँ मैले।
क्याप्चर गरिरहेको छु, बोल्न केही पनि पाएको छैन।
भित्रको कारिगरीको त के कुरा गर्नु, यो चाहिँ साक्षात महाराज राज भएको जस्तो देखिन्थ्यो क्या।
यो यस्तो म त्यो एभ्री डिटेल आँखाले देखेको जस्तो चाहिँ देखिन्न है, आँखाले देखेको जस्तो एभ्री डिटेल चाहिँ देखाउन असमर्थ छु, तर एकदमै आउनै पर्ने, सम्भव भएसम्म आएर हेर्नै पर्ने ठाउँ चाहिँ रहेछ यो। एकदमै धेरै राम्रो लाग्यो मलाई चाहिँ, यस्तो भव्य छ, यति राम्रो छ, के भनौँ म, के भनौँ, के भनौँ। यो चाहिँ यो दरबारको यो फ्रन्ट फेस हो। यो चाहिँ बैठक जस्तो छ है, यहाँ आएर मजाले हेर्नुहुन्थ्यो राजा रानीहरू, राजकुमारहरूले। यहाँबाट चाहिँ सबै चिज। यो चाहिँ फ्रन्ट गेट एकदमै राम्रो छ है, मौका मिल्यो भने आउनु होला। यो चाहिँ बरन्डा, यहाँबाट पुरै सहरलाई फ्रन्ट फेस गरेर हेर्दा कति मजा आयो होला है, त्यो बेला रुल गर्ने मान्छेहरूले कति आनन्द लिनुभयो होला, कस्तो राम्रो। The art चाहिँ लिफ्ट रहेछ है, राजाजीको लिफ्ट त्यो जमानामा पनि है, दरबार लिफ्ट। बहिनीले छिटो गर छिटो गर दिदी, त 101 ठाउँ छ यस्तो भन्दै चाहिँ मलाई चाहिँ एकदमै धेरै नै राम्रो लाग्यो, भव्य लाग्यो, असाध्यै राम्रो लाग्यो। यो उडन
यहाँ चाहिँ राजाले उ गर्ने हो कि?
के गर्ने बैठक, यो चाहिँ राजाको बैठक रहेछ, जहाँ बसेर उहाँले सल्लाह गर्नुहुँदो रहेछ राज्यमा प्रगतिको लागि, समस्याको लागि होइन, आपतकालीन अवस्थाहरूको समाधानका लागि।
बैठक सल्लाहकार।
यो चाहिँ बैठक कोठा रहेछ राजाको। कतिपय मुमेन्टहरूलाई चाहिँ त्यो व्यक्तै गर्न सकिँदैन के, यस्तो राम्रो हेर्नु न। अब मैले कति खिचेर कति देखाउन सकेँ, कति सकेँ मलाई थाहा छैन, तर एकदमै राम्रो छ मैसुरको राजदरबार है, मैसुर प्यालेस एकदमै फेमस रहेछ। मलाई चाहिँ एकदम खुसी लाग्यो, एकदम मलाई त ब्रेक पनि चाहिएको थियो कि, साँच्चै एकदमै राम्रो लाग्यो मलाई त। दरबारका जति पनि वंशजहरू यहीँ हो बस्ने?
यहीँ हो।
ए मन्दिरै मन्दिर रहेछ फेरि।
धेरै मन्दिर छ प्यालेसमा।
ए भनेपछि त्यो मेन प्यालेस चाहिँ पब्लिकको लागि ओपन भयो, तर उहाँको मतलब कन्टिन्युस जो जेनेरेसन छ अहिलेको तत्काल, उहाँहरू स्टिल हुनुहुन्छ त यहाँ है। कस्तो राम्रो, यतिका मान्छे हेर्न आदेखेर पनि मजै लाग्दो होला। हेलो,
ऊ त्यहाँ छ त दिदी लुगा सुकाएको।
ए है, तर यहाँ चाहिँ देखिन रहन्छ, तर लुगा सुकाइरहेछ।
क्यामेराले चाहिँ
ए ल ठिक छ, वाह thank you. हामी चाहिँ अब जू जाँदैछौँ। के नाम हो जूको?
मैसुर
मैसुर जू जाँदैछौँ होइन। गाडी चाहिँ हाम्रो यहीँ छ। हामी चाहिँ मजाले अटोमा हावा खाँदा खाँदै साह्रै गर्मी भयो। रियलमा भेटिन्छ कि नै चाहिँ थाहा छैन होइन। हामी जाँदैछौँ, हेरौँ के हुन्छ। ल यो बुढाबुढी मस्त आराम गर्दै हुनुहुन्छ अहिले पाहाडको बुढाबुढी। अनि देखियो है, हामीले चाहिँ देख्यौँ, अब बच्चा बच्ची कता छन् कुन्नी।
बच्चा उता साइडमा होला नि।
टाइगर पार्क रहेछ यो चाहिँ, टाइगरको है। देखिन्छ कि नै थाहा छैन भन्दा भन्दै ऊ त्यहाँनिर हुनुहुँदो रहेछ, आराम फर्माइरहनु भएको छ। ऊ यहाँनिर आराम फर्माइरहनु भएको छ यहीँनिर। यहाँ चाहिँ सिंह रानी सिंह राजाको हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ है। केरा बगान, केरा बगान।
Record, I'm telling green is there, it might not come.
Exercise गरिरहेछ कि ऊ, आउँदै जाँदै गरिरहेछ। अब सायद ओभर इटिङ केही भयो होला, आउँदै जाँदै गरिरहेछ। मै मात्रै हो के अल्छी गर्ने।
Exercise नगर्ने।
ए इभन लाइनले पनि गरिरहेछ नि। ए कहाँ पो हुनुहुँदो रहेछ त एक्चुअल। यो फुलको चाहिँ म फ्यान भएँ। ओहो साह्रै राम्रो जताततै। यहाँ चाहिँ पुर्खा आराम फर्माइरहनु भएको छ चिम्पान्जी, जति ठोकठाक गरे नि घुरिरहनु भएको छ। यहाँ चाहिँ प्राय जनावरहरू आराम फर्माउने बेला रहेछ कि यो। राति राति हामीलाई कराएर सुत्न नदिने जमानामा यिनीहरू थिए, अहिले चाहिँ कुकुरले यिनीहरूको ठाउँ प्लेस लिएछ। इन्डियन ग्रे वुल्फ कतिको देखिन्छ थाहा छैन, मेरो एउटा हातमा सामान भएर मैले कति देखाउनै पाइनँ कि। कालो हिरन, कालो हिरन यस्तो मजाले देखिरहेछ है। सिङ पनि कत्रो ठुल्ठुलो हुँदो रहेछ यसको चाहिँ है। यो कसैको पेट हो?
नै मैले भन्न खोजेँ, मतलब पेट गर्ने भने के एउटा डियर तपाईँको पेट।
ए ए ए ए त्यहाँ मध्येमै एउटा चुज गरेर मैले सबै खर्च पर्च त्यो रहन्जेल भ्याक्सिनेसनदेखि सबै गर्न पाएँ होइन। यो पनि एउटा प्रजाति। काप कस्तो मजाले कामले बसेका छन् के, छमक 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 चल्दै यहाँ पानी खान आउनु भएको रहेछ के। यिनी चाहिँ बुढी भइसकेछन् है, यिनी पनि त्यसरी नै छमक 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 गजगामिनी चालमा हिँड्थिन् होला। यी चाहिँ अलि बुढी बुढी खालके रहेछन्, एक्लै छ के फेरि एलिफेन्ट। नीलगाई त नीलगाई लेखाएर रहेछ, तर हेर्ने बेला चाहिँ खयर गाई रहेछन्।
इन्डिया एन्ड नेपाल अरे हेबिटेट, नेपालमा यस्ता गाई पाइन्छन्।
छ नीलगाई जूमा छ त हाम्रो, नीलगाई त फेमिलियर नाम हो। ल हजुर यही हो यहाँको नीलगाई। यही हो त छेपाराको जस्तो रङ नफेर भन्ने छेपारा, रङ फेर्ने रे है। पनि रहेछ यो माथिको चाहिँ एकदम क्लिन छ, यसले चाहिँ खा रहेछ, कत्रो फुलेर बसेको छ है।
त्यो खाजा यसले डाइजेस्ट गरेर
कस्तो शान्त बस्न सक्नु भएका त हजुर। वेल यहाँ पनि हुनुहुँदो रहेछ एकदम शान्त मुद्रामा, एकदम प्रेमालाप गर्दै हुनुहुन्छ बाजे बजे, राइनो बाजे बजे। ए
आराम गरेर यस्तो गर्मीमा।
आराम फर्माइरहनु भएको छ, आराम फर्माइरहनु भएको छ है चिताले। चिता आराम फर्माइरह भएर धेरै डिस्टर्ब गरिनँ मैले। त अनेक थरी प्रजातिका दर्शन। यी त खेतका आलीमा टुक्क माछा कुरेर बस्थे, त्यस्तै त्यस्तै लाग्यो। फ्रिज अन्डा पनि पारिराखेको रहेछ कि, अनि खिच्न मन लाग्यो मलाई।
यो चाहिँ जिराफ चाहिँ एकदम मजाले देखिरहेको थियो, क्यामेरामा बरु त्यति मजाले देखाएको छैन।
जुम गर्दाखेरि हल्लिराखेको छ अस्ट्रिच।
यो जूमा आएको चाहिँ मलाई सार्थक भयो जस्तो फिल भइरहेको थियो कि जिराफ देखेर। जिराफ चाहिँ मैले कहिले पनि देखाएको थिइनँ, पहिलोपटक हो। अरू चाहिँ यसो त्यसो जूमा अलिअलि भेटेकै हुन्।
खाना खाइसकेर उता घुमेर खाना खाइसकेर फेरि अर्को ठाउँमा आएको छौँ कि हामी। यस्तो भोक लागेको थियो, एकदम मिठो खाना खाइयो। अनि यो चाहिँ त्यहाँ माछासँग रमाइलो गरेर एकछिन मजा लिएर अब बिदा मैसुरबाटै बिदा हुँदैछौँ हामी। अब अर्को भेट पुनः नआउन्जेलसम्म।
चार्जर।
त्यो त निड टु क्लोज न, काम सिद्धिएपछि निड टु क्लोज अनि काम परेपछि निड टु ओपन।
कस्तो राम्रो नि देखिया।
छैन।
राम्रो देखिया।
आप बोलते कुछ नहीं हो तो आप बाद में बोलना पड़ेगा, क्या बोलना पड़ेगा? आ उ ई ए ओ।